म कृतिशा, डिडी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध विवेकशीलको ऐना जुलुस। विवेकशील पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त कदम असंवैधानिक रहेको भन्दै पार्टीले ऐना जुलुस प्रदर्शन गरेको हो। नेकपा विभाजनबारे आयोगमा अन्यल। नेकपाका दुवै पक्षमा देखिएको संस्थापक पक्ष मूल पार्टी बनिरहने मोहले पार्टी विभाजनको कानुनी प्रक्रिया नै अन्यलमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐनले तोकेको व्यवस्था अनुसार दलमाथि अधिकारिताको माग दावी गर्न कुनै पनि पक्ष निर्वाचन आयोग पुगेको छैन। केपी ओली हिटलर जस्तै तानाशाही, खनाल। नेकपाको दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गरेका छन्। निर्वाचन आयोगले खोजेको के हो? निर्वाचन आयोगले नेकपाका दुवै पक्षले अलग अलग ढंगले गरेका निर्णयहरू पार्टीको विधान सम्मत नभएको भनी प्रश्न उठाएका छन्। पार्टीमा गरिएका फेरबदलहरू विधान सम्मत सुधार गरिए मात्रै दल दर्ता किताबमा अद्यावधिक गर्न सकिने आयोगले दुवै पक्षलाई गरेको पत्रचारमा उल्लेख छ। अविश्वासको प्रस्ताव फेल हुन्छ, मुख्यमन्त्री पौडेल। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावलाई फेल हुने दावी गरेका छन्। चार नाकाबाट विदेशी शून्य। विदेशी नागरिकको आवागमन शून्य भएपछि भारत र चीनतर्फका चार नाकाका अध्यागमन कार्यालयमा कर्मचारी कामविहीन छन्। इलामको पशुपतिनगर, मोरङको रानी, सिन्धुपाल्चोकको तातोपानी र हुम्लाको हिल्सास्थित नाकामा यस्तो भएको हो। विदेशीको आवागमन शून्य छ, अध्यागमन कार्यालय भने खुल्ला राखिएका छन्। विद्युत ट्रिपिङ घट्यो, लोडसेडिङ गरेका छैनौँ प्राधिकरण। पर्याप्त विद्युत उपलब्ध गराउन प्रसारण तथा वितरण लाइन र सबस्टेसन सुदृढीकरणका कामबाट छिनछिनमा विद्युत जाने ट्रिपिङको समस्या घट्दै गएको विद्युत प्राधिकरणले जनाएको छ। हिमपातले सडक निर्माणमा अवरुद्ध। लगातार हिमपात भएपछि हुम्लाका नाम्खा गाउँपालिकाको लिमीमा सामुदायिक विद्यालय बन्द भएका छन् भने मुगुमा आउजाउ नै रोकिएको छ। भारी हिमपातका कारण मुगुको गमगढी हुँदै हुम्लाको दार्म जोड्ने सडक निर्माणको काम अवरुद्ध भएको छ। मुगुको चङ्खेलदेखि हुम्लाको दार्म खोलासम्म बाक्लो हिउँ जमेपछि सडक निर्माणको काम रोकिएको हो। बागमती सफाईको 400 हप्ता। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार विशेष कार्यक्रम गरी मनाइएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको पुस 25 गते शनिबार 400 हप्ता पुगेको हो। आर्थिक वृद्धिदर 0.6% रहने विश्व बैंकको आकलन। सन् 2021मा नेपालको आर्थिक वृद्धिदर 0.6%मा सीमित हुने विश्व बैंकको प्रक्षेपण छ। बैंकले मंगलबार सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्ट प्रतिवेदनमा सन् 2020मा नेपालको आर्थिक वृद्धिदर 0.2% रहेको अनुमान प्रतिवेदनमा गराएको छ। काठमाडौँमा कोरोनाको जोखिम उस्तै। कोभिड-19को सबैभन्दा बढी प्रभाव काठमाडौँमा रहेकाले जनस्वास्थ्यको मापदण्ड निरन्तर पालना गर्नु आवश्यक देखिएको छ। हाल जनस्तरमा देखिएको व्यापक उदासीनताका कारण काठमाडौँमा कोभिडको दोस्रो लहरको जोखिम कायमै छ। 24 घण्टामा 362 जनामा कोरोना संक्रमण पुष्टि, 699 जना कोरोना मुक्त। पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,64,521 संक्रमितको संख्या पुगेको छ। खोपको प्री-अर्डरमै अलमल। अधिकांश देशले कोरोना विरुद्धको खोप उत्पादक कम्पनीसँग प्री-अर्डर गरिसकेका छन्। कतिपयले त खोप लगाउनै सुरु गरिसके। नेपालले भने अझैसम्म प्री-अर्डर नगर्दा समयमै खोप आउनेमा शङ्का उब्जिएको छ। नेपाल सरकार कोभ्याक्स सुविधाकै पर्खाइमा रहँदा खोप आउन ढिलाइ हुने देखिएको हो। कोरोना खोपको परीक्षण नेपालमा गरेको झुटो दावी। भारतको खोप उत्पादक कम्पनी भारत बायोटेकले नेपालमा पनि कोरोना खोप कोभ्याक्सिन क्लिनिकल ट्रायल चलिरहेको झुटो दावी गरेको पाइएको छ। इन्डोनेसियामा 62 जना यात्रु बोकेको विमान दुर्घटना। इन्डोनेसियाको राजधानी जाकार्ताबाट 62 जना यात्रु बोकेर उडेको विमान केही मिनेटमा नै दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। ट्रम्प समर्थकले भड्काएको हिंसामा मृत्यु हुनेको संख्या 4 पुग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थकको हिंसात्मक प्रदर्शनमा मृत्यु हुनेको संख्या 4 पुगेको छ। वासिङटन डिसी महानगरीय प्रहरीका अनुसार हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको हो। 50 भन्दा बढीमा कोरोना देखिएपछि चीनको सिजियाचुआङ सहरमा लकडाउन। बुधबार 50 जनामा कोरोना पुष्टि भएपछि चीनले एउटा सहरमा पूर्ण लकडाउन गरेको छ। चीनले करिब 1,03,90,000 जनसङ्ख्या रहेको सिजियाचुआङ सहरमा पूर्ण लकडाउन गरेको हो। भारतको महाराष्ट्र अस्पतालमा आगोलागी हुँदा 10 शिशुको मृत्यु। भारतको महाराष्ट्र राज्यमा एउटा अस्पतालमा आगोलागी हुँदा 10 जना नवजात शिशुको मृत्यु भएको छ। भारतीय समाचार एजेन्सी पीटीआईका अनुसार महाराष्ट्र राज्यको भण्डारा जिल्लाको अस्पतालमा आगोलागी हुँदा 10 नवजातको मृत्यु भएको हो। उत्तर कोरियाद्वारा परमाणु विस्तार घोषणा। अमेरिकी सत्तामा आउने फेरबदलले आफ्नो रणनीतिमा कुनै परिवर्तन नहुने उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले बताएका छन्। मेस्सी चम्केपछि बार्सिलोनाको विजय। लियोनल मेस्सीले उत्कृष्ट प्रदर्शन गरेपछि बार्सिलोनाले स्पेनी ला लिगमा बुधबार एथलेटिक बिलबाओमाथि 3-2 को रोमाञ्चक जित निकालेको छ। यसैसँगै टोली अङ्कतालिकाको तेस्रो स्थानमा उक्लेको छ। युनाइटेडलाई हराएर सिटी लिग कपको फाइनलमा। म्यान्चेस्टर सिटीले बुधबार लगातार चौथो पल्ट लिग कपको फाइनल यात्रा तय गरेको छ। उसले म्यान्चेस्टर युनाइटेडलाई सजिलै 2-0 ले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। यो त भयो यो हप्ताको खास खबरहरू। अर्को हप्ता हामी फेरि नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कृतिशालाई बिदा दिनुहोस्। नमस्कार।